फेरि यसले सुन्छ, यसले फेरि अर्को तरुनी पठाउँछ। त्यही भएर तपाईँलाई सुटुक्क भिडियो हेर्नुलाई I love you. यो क्रिम लगाएपछि
सेतै सेतो।
सेतो पुरै मान्छे। यो चाहिँ अर्ग्यानिक खानेहरूले मात्र हो। यहाँनिर चाहिँ हाम्रो बाजे हुनुहुन्छ, बाजेले यसरी खोपिराख्नु भएको छ। यस्तोहरू पुरै चिल्लो भइसकेको छ नि त, यो चिल्लो भएर यस्तो यस्तै हुनु पऱ्यो कि। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ आजको हाम्रो फेरि पनि नयाँ नौलो भ्लगमा। यहाँनिर चाहिँ हामी के देखाउन चाहन्छौँ भने आज हाम्रो गाउँमा चाहिँ पुरा इलेक्ट्रिक घटाएको चाहिँ जाँतो हुन्छ नि, जाँतो चाहिँ ढुङ्गाको हुन्छ, त्यो ढुङ्गा चाहिँ बाजेहरूले खोप्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ हाम्रो बाजे हुनुहुन्छ, बाजेले यसरी खोपिराख्नु भएको छ। यस्तोहरू पुरै चिल्लो भइसकेको छ नि त, यो चिल्लो भएर यस्तो यस्तै हुनु पऱ्यो कि। यहाँनिर एकजना बाजे हुनुहुन्छ, अनि भित्रपट्टि फेरि अर्को बाजे, ए हेर्न सक्नुहुन्छ। यो बाजे चाहिँ हिरो हो हाम्रो गाउँको, उहाँ चाहिँ हिरो नम्बर 1 हो। मान्छे पनि हिरो हुनुहुन्छ बाजेले। अब अँध्यारो भएर अलिकति बाजेको अनुहार देखाउन मिलेन, नत्र बाजेको अनुहार त अहिले पनि 3जना तरुनी ढाल्ने खालको हुनुहुन्छ। र बाजेहरू चाहिँ आज डेटिङमा नगइकन आज यस्तो काम गर्न आउनुभएको छ। हाम्रो भित्रको बाजे चाहिँ आज डेटिङ जान्छ भन्थ्यो, खै किन नगएको बाजे? ओ बाजे एकछिन रोकौँ न, कुरा गरौँ, एकछिन रोकेर कुरा गरौँ न।
हजुर। खै।
यो त जहिले बनाइ नि भइहाल्छ नि, यता कुरा गरौँ न। यहाँ भेनाले इन्टरभ्यू लिनु त बाजेको, रोक्नु के बाजे एकछिन।
काम गर्नुपर्छ पहिले।
हामी काम गऱ्यो भने अहिले बोल्नै पाउन्न, अनि पहिला बोलेर बल्ल काम गरौँ न। हो ल बाजे, आज ममलाई कहाँ छोडेर आउनुभयो?
घरको बेङ्गीमा सुतिरहेछ।
घरको पेन्ट सुतिरहेछ।
पानी आयो, बुढी मान्छे अहिले लाग्यो।
पानी आयो। बाजेको उमेर कति भयो बाजे?
म 16 सालको।
16 सालको। अहिले कति भयो? 16 साल भनेपछि त हाम्रो मेमे बाजेको उमेर चाहिँ अब 2016 भनेपछि त अहिले 83, 83 माइनस 16 भनेपछि त मेमेको उमेर चाहिँ बल्ल भर्खर 67 वर्ष पुग्नु भएको छ। बाजेले धेरै पुगेको छैन, भर्खरैको हो हाम्रो बाजे चाहिँ। पुरा हेर्दै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। यहाँ ट्याङ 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 ढ्याङ्ग्रो बजाएको भएर केही पनि सुनेकै छैन, केही पनि होइन, अब राम्रोसँग देखाउनै पाएको छैन। बाजे चाहिँ फेरि हिरो हो नि हाम्रो गाउँको। ममलाई चाहिँ पिँढीमा सुताइराखेर आएको अरे भन्छ क्यारे बाजेले यतातिर। अनि यो चाहिँ हाम्रो लोकल क्रिम हो, ए यस्तो छ। यो क्रिम लगाएपछि
सेतै सेतो।
सेतो पुरै मान्छे। यो चाहिँ अर्ग्यानिक खानेहरूले मात्र हो। यस्तो यस्तोमा पुरा मकै पिस्ने, कोदो पिस्ने, गहुँ पिस्ने, अरूले त पिस्दैन। त्यो सहर बजारमा खानेले यस्तोमा बनाएको केही पनि खान्न प्रायः जस्तो। हाम्रो बाजेहरूले यसरी बनाउनुहुन्छ। अनि ट्याक्क भोलि पर्सि हामीले चलाउँछौँ। बाजेहरू पनि आउनुहुन्छ कहिलेकाहीँ हामीलाई भेट्नलाई। हिजो आउनुभएको थियो, अनि हिजो चाहिँ अलिकति ढिलो हुन्छ भनेर बनाउँदै बनाएन, अनि आज चाहिँ बनाउन लागेको हाम्रो बाजेहरूले। अब चाहिँ बाजेलाई जबरजस्ती रोक्न लाएर चाहिँ मैले यहाँ कुरा गर्ने भनेको छ। ल बाजे, लस्सो लस्सो मेमे। बाजे तपाईँ कति वर्ष पुग्नुभयो? बाजे बाजे चाहिँ तरुनीहरूले फेरि आँखा लाउँछ भनेर बोल्दै बोल्नु भएको छैन। हाम्रो बाजेले चाहिँ 2011 सालको रहेछ, अहिलेको उमेरमा बल्ल 72 वर्ष पुग्यो ठ्याक्कै 2083 भने त बाजेले चाहिँ 72 वर्ष पुरा भइसक्नुभयो। अब उल्टोबाट गर्ने भने बल्ल 26 त हो नि, अझ मभन्दा 3 वर्ष मात्र जेठो हो बाजे चाहिँ। ट्याक्क लगाएर हिरो हुनुभएको छ। यहाँनिर अलिअलि क्रिम पनि दल्नु भएको छ टोपीतिर, हिरो भएर बस्नु भएको छ। यहाँ बाजेले चाहिँ आधी जस्तो भ्याइसक्नुभयो। अब एकछिनमा पुरा भइसक्यो देखाउन आउँछु। हाम्रो बाजे चाहिँ काम गर्दै हुनुहुन्छ। अनि भित्रपट्टिको बाजे खै कुन्नी के के भन्नुभयो पुरा। अब चाहिँ चस्मा लगाएर जोन चामलिङ राई बाजे, ल यता हेर्नु न एकचोटि, अलि उभिएर हेर्नु न, उभिएर। यस्तो गर्नु त ल मेमे, यो हो नि त मान्छे होइन, मान्छे हेर्दा मात्र शरीर बुढो देखेको, जवानी अझै छ नि हाम्रो बाजेको। त्यही भएर त यस्तो घट्टा सट्टा यसरी ठोक्छ त, नत्र कहाँ ठोक्छ त नि यत्तिकै। ल अहिले अलि एकछिनमा आउँछु यहाँ के अरे बाजेहरूले भ्याउनु लागेपछि। त्यही हो, आजको मौसम चाहिँ निकै नै खराब छ। हिजो बनाउन आउनुभएको भए अलिकति उज्यालो हुन्थ्यो, अहिलेतिर चाहिँ पुरा अँध्यारो छ। हेर्नु न मेरो कपडाहरू नि, कपडामा धेरै लागेर यस्तो भएछ। त्यही नै त हो नि, गाउँमा हल्का काम गर्नै पर्यो, काम नगरिकन हुँदै हुन्न। यहाँनिर हामी चाहिँ अब त्यहाँ तलबाट माथि आइसकेको छ।
ह्याप्पी बर्थडे बाँकी
माथि चाहिँ मेरो काम चाहिँ के हो भन्दाखेरि एकछिन पछिको साइलाबाले अन्डा फुटा भन्दै हुनुहुन्छ। साइलाबा चाहिँ यता केक बनाउनलाई बिजी हुनुहुन्छ। ल समात।
केमा डोलमा
ए यतातिर हाम्रो फेरि अर्को क्यामेराम्यान आजको।
ल
ल म चाहिँ अन्डा फुटाउँछु। अब त्यही नै हो, अन्डा फुटाउनु पर्ने कार्यक्रम भइरहेको छ मेरो चाहिँ।
कसको अन्डा फुटाउने हो?
तेरो फुटाउनु हुन्थ्यो क्या अरे, कुखुराको पऱ्यो
ल फुटाइहाल्नु त ल।
ट्याक्क लाएर अन्डा फुटाउने, अन्डा फुटाउने यसरी गर्नुपर्छ अन्डा फुटाउनुलाई। यो चाहिँ सबै केकको लागि मात्र हो, अरू के होइन। 2 भयो, 3 4
5।
5
यो सबै फुटाउने हो?
6 7, ओइ 8 भयो, 9 10 11। यो चाहिँ केक डेलिभरी के अरे केक धेरै अर्डर नआएको भएर यति थोरै मात्र बनाएको हो हामीले। जम्मा 3टा केकको लागि, ए दुईवटा केकको लागि मात्रै यति हो, नत्र दिनमा एक क्रेट फुटाउनुपर्छ।
एक क्रेट त गइसक्यो होला नि बिहानदेखि त।
13 भयो है, योसँग 13 हुन्छ है, 13। एक क्रेट चाहिँ बिहान गइसक्यो हाम्रो। यो कार्टुन हुन्छ नि, कार्टुनभरि फुटाउनुपर्छ, यस्तो कार्टुनभरि फुटाउनुपर्छ। आज चाहिँ थोरै अर्डर आएको भएर हामीले थोरै मात्र फुटाइरहेको छौँ।
कति हो? 15 भयो।
15 भयो ठ्याक्कै। ल अब चाहिँ हाम्रो साइलाबाले यता केक पनि बनाउनु भएको छ।
ल यता केक हो, केक केक हाम्रो 3टा केक छ यता।
अनि यसलाई चाहिँ ऱ्याप गर्नुपर्ने हुन्छ, यसरी राखेर हुँदैन फेरि। यसलाई ठ्याक्क लाएर ऱ्यापर यहाँ छ, खोइ कहाँ? ए ल म चाहिँ ऱ्यापर लिएर आउँछु, अन्डा सन्डा फुलसुल देखाउँदै गर। अब यो ऱ्यापरले स्वाट्ट लाएर ऱ्याप हान्नुपर्छ, यस्तो गर्ने। के हो टाँसिँदै टाँसिनु त यार। यो चाहिँ हाम्रो डेली रुटिनै हुन्छ। ओइ छोयो भने तनाव हुन्छ फेरि त्यहाँ, मिस्टेक यो त्यहाँ केकमा छोयो भने ड्यामेज हुन्न त अनि।
खतम। त्यही त, त्यही भएर त खतम हुन्छ अन्डा त।
यसलाई अब फ्रिजभित्र राख्नुपर्छ यसरी,
बरोबर। त्यो फुल यसरी राख्छ फेरि।
यहाँनिर यसरी फ्रिजमा राख्ने टक्क लाएर। अब यसको काम सकिसक्यो। यो केकहरूको मूल्य चाहिँ हामीलाई थाहा छैन, उहाँलाई मात्र थाहा छ कति कतिमा हो भनेर। हामीले सोध्ने काम पनि होइन यस्तो कुराहरू। तपाईँहरूलाई चाहिन्छ भने ट्याक्क लाएर अर्डर गर्न सक्नुहुन्छ। हामीले उस्तै परे घर घरमा नि पुऱ्याइदिन्छ, अलि नजिक नजिकै, टाढाको त सक्दैन नि फेरि। यहाँनिर उहाँले चाहिँ गुलाबको फुलहरू बनाउनु भएको छ। मैले पनि हल्का हल्का चाहिँ सिकेको छु, तर मिस्टेक हुँदो रहेछ, के बिग्रियो के बिग्रियो। अब कुनै दिन तपाईँहरूलाई मैले पनि बनाएको देखाउँला, मेरो हातको चाख्नु लगाउँला के कस्तो हुँदो रहेछ। अब त्यस्तै हो, दिनभरि त्यही घट्टा चलाएको हेऱ्यो, के के हेऱ्यो बस्यो, अनि के के सामानहरू आएर चाहिँ यतातिर अनि यिनीहरू ओसार्यो अनि बस्यो ट्याक्क लाएर। हामी चाहिँ अब यति नै भन्न चाहन्छु, यो भिडियो खासै गतिलो भएन होला। ट्याङ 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 अब साउन्ड आइरहेको छ। गाउँको मान्छेहरू चाहिँ एक दुईजना छ है, यहाँ ऊ त्यहाँ ऊ भन्दै भिडियो बनाएर भन्दा मलाई गाली गर्नेहरू। अनि त्यो भनेको मेरो इच्छा हो, मैले जस्तो बनाउन मन लाग्यो त्यस्तै बनाउने हो। अब तपाईँहरूले जे गर्न मन लाग्छ त्यही गर्ने हो नि त। अर्कालाई गाली गरेर हुन्छ कि अर्कालाई माया गरेर हुन्छ, त्यो मेरो स्टाइल हो। तपाईँहरूले केही भन्नै पर्दैन, त्यो सिकाउनै पर्दैन, त्यो आफ्नो तरिका हो। त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यो पालिको भ्लग अब त्यस्तै भयो, अब अर्को पालि योभन्दा राम्रो बनाउने प्रयास गर्नेछु। यति भन्दै आजको लागि हस् त, bye bye, tata, I love you। फेरि यसले सुन्छ, यसले फेरि अर्को तरुनी पठाउँछ, त्यही भएर तपाईँलाई सुटुक्क भिडियो हेर्नुलाई I love you।